बेसिक क्राइटेरिया, पहिलो क्राइटेरिया त्यहाँ पनि हामीलाई हेल्थ स्क्रिनिङ गर्दाखेरि सिस्टरहरूले एउटा एज पनि सोध्नुभयो नि हामीलाई, होइन? एज सोध्नुभयो कि नै डोनेसन गर्ने साथीहरूले एज सोध्नुभयो नि, भनेको हाम्रो पहिलो क्राइटेरिया भनेको एज चाहिँ 18 वर्षदेखि 65 वर्षको उमेर समूहकोलाई हामीले एप्रोप्रिएट एज फर डोनेसन भन्छौँ। डोनेसन गर्नको लागि राम्रो उमेर त्यसलाई मान्छौँ। त्यसै गरी वेट सोध्नुभयो होला, तपाईँको वेट नाप्नुभयो होला, त्यो वेट हामीलाई चाहिन्छ। वेट भनेको 45 केजी भन्दा माथिकोले चाहिँ डोनेट गर्न पाउनुहुन्छ भन्ने हिसाबले छ। 45 केजी 50 केजी भन्दा माथिको वेट छ भने उहाँले डोनेट गर्न पाउनुभयो। त्यसै गरी अर्को अब हामीले यहाँ टेस्ट त गरेनौँ, तर हिमोग्लोबिनको कुरा हुन्छ। कहिलेकाहीँ मलाई नै रगतको कमी छ भने अर्कोलाई दिन त गाह्रो होला, त्यही भएर हेमोग्लोबिन पनि युजुअली 12.5 भन्छ। अब यहाँ हामीले हेमोग्लोबिनै चेक नगरे पनि त्यसको कम्पन्सेसनमा के चेक गऱ्यौँ त, बीपी चाहिँ हामीले चेक गऱ्यौँ। बीपीले पनि अब हेमोग्लोबिन कम भयो हुनुको अर्थ शरीरमा रगतको कमी छ। शरीरमा रगतको कमी हुने बित्तिकै युजुअली चाहिँ के हुन्छ त, बीपी चाहिँ कम हुन्छ। त्यही भएर कम बीपीकोलाई रगतदान गर्न मिल्दैन भन्ने हिसाबले अब यो एउटा हेमोग्लोबिनको पनि मात्रा हुनुपर्छ। त्यसपछि हामीले र केही मात्रामा उहाँहरूले हाम्रो हिस्ट्री पनि सोध्नुभयो होला, होइन? अहिले तपाईँले कुनै कडा खालको रोगको सुगर प्रेसरको औषधि खाइराख्नु भएको छ कि, पहिला कुनै तपाईँलाई त्यस्तो समस्या रोग देखिया थियो कि, कुनै औषधिसँग त्यस्तो नन एलर्जी छ कि भन्ने खालको केही हिस्ट्रीहरू सोध्नु भयो होला। भनेको त्यस्ता यदि कुराहरू छ भने पनि हामीले रगत दिन मिल्दैन, त्यो कन्डिसनहरू हुनु हुँदैन, अनि बल्ल चाहिँ हामीले ब्लड डोनेसन गर्न मिल्छ। अब कस्तो व्यक्तिले चाहिँ रक्तदान गर्न मिल्दैन भनेको छ, यसमा पनि केही डिजिजहरूको रोगहरूको लिस्ट छ। तर सामान्यतया हजुरहरूले के बुझिदिनुहोस् भने अघि भनिएको 4-5वटा बुँदाभन्दा बाहेकको मान्छेले चाहिँ रगतदान गर्न मिलेन भनेको उमेर अब 18 वर्ष भनेको छौँ हामीले, भनेपछि 16 वर्षको कोही आयो भने हामीले ब्लड डोनेसनमा इन्भल्भ गर्दैनौँ उहाँहरूलाई, होइन? त्यसै गरी अब हामीले चाहिँ एजको हिसाबले त्यो भन्यौँ, तर कोही महिला हुनुहुन्छ, महिला चाहिँ अहिले पिरियड भइरहेको अवस्थामा छ भने हामीले त्यो बेलामा महिलासँग डोनेसन चाहिँ गराउँदैनौँ, होइन? किनभने अलरेडी उहाँको ब्लड लस भइरहेको अवस्था हुन्छ। त्यसै गरी कुनै रोग छ, दीर्घ रोगी हुनुहुन्छ, प्रेसरको औषधि खाइराख्नु भएको छ, क्यान्सरको बिरामीलाई आफ्नै शरीरमा उहाँलाई अब रगतको अभाव भएको हुन्छ, उहाँले डोनेट गर्ने कुरा भएन, त्यही गरेर क्यान्सरको बिरामी हुनुभयो। त्यस्ता चाहिँ केही क्रोनिक कन्डिसनहरू छ र केही इन्फेक्सियस डिजिजहरू, ब्लडबाट सर्ने खालको डिजिजहरू यदि नोन हिस्ट्री छ भने त्यस्तो मान्छेको रगत पनि हामीले के गर्छौँ त, डोनेसन गर्नु हुँदैन, त्यो मान्छेले रगतदान गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ राखिएको छ। अब फाइदाको कुरा गर्दाखेरि रक्तदानको एउटा सबभन्दा ठुलो के फाइदा भन्छ भने यो चाहिँ एउटा आत्मसन्तुष्टि, सबभन्दा ठुलो कुरा भनेको आत्मसन्तुष्टि भनेको मेरो आज एक पोका रगतले चाहिँ भोलि कुनै चाहिँ सुत्केरीको शरीरमा गएर त्यहाँबाट एउटा नयाँ जीवनको सुरुवात हुन्छ, एउटा बच्चा चाहिँ मर्दैन मेरो रगतको कारणले, होइन? मेरो एक पोका रगतले गर्दाखेरि कसैको बा आमा छोराछोरी क्यान्सरको बिरामीले त्यो रगत पाएर उसको जीवन सर्भाइभ हुन्छ। मेरो एउटा एक पोका रगतको कारणले कोही बाइक एक्सिडेन्ट भएर बाटोमा अल्पत्र परेको एकजना मान्छेले मेरो रगत पाएर उसले नयाँ जीवन पाउँछ। त्यो चाहिँ सबभन्दा ठुलो सन्तुष्टि, ठुलो रक्तदानको चाहिँ एउटा सेल्फ मा त्यो एउटा फाइदा छ। त्यसपछि अर्को केही फाइदाहरू चाहिँ हेल्थको हिसाबले पनि फाइदा हुन्छ। जस्तै हामीले रेगुलर रगतदान गर्ने मान्छेको शरीरमा आइरनको जुन कमी बेसी हुने सम्भावना हुन्छ त्योहरू चाहिँ कन्ट्रोल हुन्छ, आइरनको लेभलहरू चाहिँ ब्यालेन्स भएको हुन्छ। रेगुलर रक्तदान गर्ने मान्छेमा युजुअली चाहिँ कार्डियक रोग, मुटुको रोगसँग सम्बन्धी चाहिँ मुटुको रोग हुने सम्भावनाहरू कम रहेको हुन्छ। तपाईँको रगतदान नगर्ने मान्छेहरूको ब्लड अलिकति भिस्कोसिटी हाई हुन्छ, भनेको गाढा पनि बढी हुन्छ, जसले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ कार्डियक एरेस्टहरू हुने, अरू मुटुको सम्भावना रोग हुने सम्भावना बढी हुन्छ। जबकि रेगुलर रूपमा दान गर्ने मान्छेको चाहिँ रगत अलिकति पातलो हुन्छ, जसले गर्दाखेरि फ्युचरमा उनलाई मुटु सम्बन्धी रोगबाट पनि सुरक्षित रहने हुन्छ। त्यसै गरी क्यान्सरको जोखिमलाई कम गर्छ। र हामीले के, जस्तै तपाईँहरूले एउटा सानो कुरा विचार गर्नुभयो होला, घरमा हामीले प्लान्टै रोप्छौँ, कुनै फुलै रोप्छौँ भने त्यसलाई बेला बेलामा प्रुनिङ गर्छौँ नि, हामीले काटछाँट गर्छौँ नि। त्यो काटछाँट गरेन भने के हुन्छ, नयाँ पालुवा पलाउँदैन कि, होइन? काटछाँट गर्नुभयो भने नयाँ पालुवा पलाउँछ, नयाँ फुल लाग्छ। भनेको हाम्रो यो अघि नै भने जस्तो तपाईँको शरीरमा यो रगत नष्ट नै हुने हो। त्यही भएर तपाईँले दान गर्नुभयो भने के हुन्छ भने नयाँ रेड ब्लड सेल, नयाँ व्हाइट ब्लड सेल बन्ने जुन प्रक्रिया छ हाम्रो शरीरमा, त्यो प्रक्रिया पनि एक्टिभेट हुन्छ, त्यो प्रक्रियाले पनि राम्रो काम गर्छ, जसले गर्दाखेरि शरीरमा नयाँ रक्तकोषहरूको पनि निर्माणमा सहयोग पुर्याउँछ र यो रक्तदानले। अब केही चाहिँ भ्रम र यथार्थहरू मैले राखेको छु। युजुअली हामीलाई रक्तदान गर्नबाट रोक्न र रक्तदान गर्न प्रोत्साहन गर्ने कुरा हैन, भ्रमहरूले चाहिँ हामीलाई रोक्छ, जसलाई यथार्थ थाहा हुन्छ त्यसलाई चाहिँ रक्तदान गर्न प्रोत्साहन हुन्छ। पहिलो चाहिँ हाम्रो के छ त, सबभन्दा मेन रगत दिएपछि शरीर के हुन्छ त, कमजोर हुन्छ भनेका छौँ। अब हामीले अघि नै भनिसक्यौँ, हामीलाई एउटा वयस्क मान्छेको शरीरमा पर केजी कति रगत रहेको हुन्छ, त्यसमध्ये कति रगत चाहिँ हाम्रो निरन्तर शरीरमा कुदिरहेको छ र कति रगत चाहिँ अलरेडी रिजर्भमा बसेको छ, र त्यो रिजर्भमा बसेको र कुदिरहेको रगत पनि बढीमा 120 दिनमा चाहिँ मर्नै छ, शरीरभित्र नष्ट हुनै छ। भनेपछि त्यस्तो नष्ट हुने कुरा चाहिँ हामीले फाल्दाखेरि हामी कमजोर हुन्छौँ त, त्यो कमजोर भइँदैन। त्यही भएर यो चाहिँ हाम्रो सबभन्दा ठुलो भ्रम हो। त्यसपछि अर्को चाहिँ महिलाहरूले रक्तदान गर्नु हुँदैन, हुन्छ कि हुँदैन? हुन्छ। महिला पुरुष बराबर भनेका छौँ, धेरै कुरामा हामीले चाहिँ महिला पुरुष बराबर भनिरहेका छौँ। त्यही भएर महिलाहरूले अथवा जेन्डर बेस्डमा, सेक्स बेस्डमा चाहिँ रक्तदान गर्न हुने नहुने भन्ने कुरा छैन। तर अलिकति कसियस हामीले के कुरामा हुनु पर्यो त, महिलाहरूले कतिखेर चाहिँ हुँदैन त, पिरियड भएको बेलामा चाहिँ महिलाहरूले रक्तदान गर्न भएन, अरू बेलामा रक्तदान गर्दाखेरि केही समस्या हुँदैन। त्यसपछि अर्को चाहिँ अर्को मान्छेको, एउटा मान्छेको रगत अर्को मान्छेलाई दियो भने त्यो मान्छेलाई लागेको रोग पनि सँगसँगै सर्छ हैन, संक्रामक रोगहरू रगतको माध्यमबाट सर्ने रोगहरू पनि छ, त्यस्ता रोगहरू सर्छ। त्यो चाहिँ के हो त, अब मैले आज रगत दिएँ, भोलि एउटा कोही मान्छेलाई एक्सिडेन्ट भएको मान्छेलाई रगत चाहियो भने सिधै त्यो लगेर त्यो मान्छेलाई दिनुहुन्छ त? ल्याबको साथी बाहिर हुनुहुन्छ, त्यो त्यसै चाहिँ रगत फिल्महरूमा देखाए जस्तो एउटाको हातबाट निकाल्ने अर्कोको हातमा चाहिँ त्यही हालिदिने भन्ने हिसाबले चाहिँ हुँदैन। त्यो मैले दिएको रगत पनि ल्याबमा गएर फेरि परीक्षण हुन्छ र त्यो परीक्षणमा चाहिँ मेरो रगतमा केही कैफियत देखिएको छ भने त्यसपछि त्यो रगत चाहिँ डोनेट हुँदैन, त्यो रगत चाहिँ नयाँ मान्छेलाई जाँदैन। त्यही भएर रगतको माध्यमबाट रोग सर्ने सम्भावना पनि हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ र बुझाउन सक्नुपर्छ। त्यसै गरी धेरै पटक रक्तदान गर्यो भने चाहिँ असर हुन्छ, शरीर कमजोर हुन्छ, अघि भने जस्तै शरीरलाई असर गर्छ भन्ने कुरा छ। यो पनि भ्रम हो, सत्य हुन्छ त यो? हुँदैन है। जति धेरै हामीले अघि भनिसक्यौँ, जति धेरै तपाईँले रगत दान गर्नुभयो त्यति बरु उल्टै फाइदा छ। शरीरमा रगत नयाँ रगत बन्ने प्रक्रिया सुरु हुन्छ, तपाईँको हेमोग्लोबिन कन्ट्रोल्ड हुन्छ, आइरन कन्ट्रोल्ड हुन्छ, कार्डियक एरेस्टहरूलाई सपोर्ट गर्छ, क्यान्सरबाट तपाईँलाई क्यान्सरको जोखिमबाट बचाउँछ। त्यही भएर बारम्बार रगतदान गर्नेले पनि शरीरमा कुनै असर चाहिँ गरेको हुँदैन। त्यसै गरी कहिलेकाहीँ वृद्ध वृद्धाले धेरै पाको मान्छेले चाहिँ रगतदान गर्नु हुँदैन भनेको छ। त्यसमा हामीले के भन्छौँ भने अघि भनेको जस्तै 18 to 65 मा हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, उहाँलाई कुनै दीर्घ रोग छैन, अरू कन्डिसनहरू केही पनि छैन भने रगतदान गर्न मजाले हुन्छ है। जिल्लामा, रामेछाप जिल्लामा र जनस्वास्थ्य कार्यालयमा स्वागत गर्ने अवसर पनि मैले लिन चाहेँ। सहायक सरको सबै कार्यक्रम शुभ रहोस्।
भनेका कुराहरूलाई चाहिँ फेरि उल्ट्याउनेतिर चाहिँ पुगिन्छ जस्तो लाग्छ। त्यो भएका कारणले चाहिँ म यो धेरै विषयहरूमा नभनिकन उहाँले चाहिँ जुन प्रस्तुति गर्नुभयो, रेड क्रस जिल्ला शाखाको चाहिँ सभापतिज्यूले रक्तदानका विषयमा र नेपाल रेड क्रस सोसाइटी रामेछाप शाखाले के गरिरहेको छ भन्ने विषयमा स्पष्ट पारिसक्नु भएको छ। वास्तवमा चाहिँ नि हामीले यहाँ सङ्कलन गरेको रगत चाहिँ रामेछापवासीहरू जो अन्यत्र बस्नुहुन्छ, जो ठुलो सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूको सेवामा पनि समर्पित छ। हामीले यहाँ जम्मा गरेको रगत चाहिँ 4 महिनापछि या 3 महिनापछि हामीले यहीँ डिस्पोज भएर जान्छ, यहाँ प्रयोग भएन भन्ने खालको चाहिँ त्यो समस्या चाहिँ रहन्छ।
र जुन चाहिँ चारवटा जिल्लामा सम्झौता गरेर उता यहाँ बढी भएको रगत बाहिर जिल्लाहरूमा आपूर्ति गर्ने र यहाँ आवश्यक भयो भने यहीँ चाहिँ नि त्यो रगत चाहिँ नि सप्लाई गर्ने जुन व्यवस्था गर्नुभएको छ, यो असाध्यै प्रशंसनीय छ।
चाहिँ कति हो?
वास्तवमा चाहिँ नि
शिवको वडाको वडा बागमती
मैले अहिले आउँदा हाम्रो डिएसएफ पनि सोधेँ, हामी कहाँ रक्त के अरे ब्लड ब्याङ्क चाहिँ कहाँ कहाँ छ भन्नु, सरले भन्नुभयो यहाँ पनि छ माथि पनि छ क्यारे भन्नुभयो।
त्यो बागमती प्रदेश सदस्य आएको थियो नि प्रदेश नगरपालिकासँगै भएको वडा हो त्यो।
अब त्यति यो भर्खर भर्खर भएको भएर त्यति क्लियर भएन।
त्यही त हो।
अब कतिपय जिल्लामा चाहिँ हामी रगत लिन्छौँ तर निश्चित अवधिपछि त्यो रगत चाहिँ नि प्रयोग हुन नसकेर खेर गएका अवस्थाहरू पनि चाहिँ छन्।
अहिले त भर्खर यता भित्री बाटो यो निकाला बाटो यो त्यसको 3 घन्टा 2 घन्टामा काठमाडौँ होइन।
जस्तै काठमाडौँमा ठुलो बसाइ छ, त्यहाँ रगत नपाएर मान्छे भौतारिएका कुरा अघि पनि आइसकेका छ।
त्यो
त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण चाहिँ नि
त्यो उकालो त्यो अलिक जाम अहिले त उकालोमा जाम ठुल्ठुलो गाडी आएपछि साइडमा बाटो सानो।
मानव जीवन संरक्षणमा चाहिँ योगदान पुर्याउने गतिविधि हो। त्यसले गर्दाखेरि यसले निरन्तरता पाउनुपर्छ भन्ने लाग्छ र लाग्छ भने अर्को अघि हामी अनौपचारिक रूपमा छलफल पनि गऱ्यौँ।
हामी पत्रकार महासङ्घ बागमती प्रदेशको साधारण सभा त्यहाँ कुरा
हामीले रगत त सङ्कलन गर्छौँ, अब यो रगत नियमित सङ्कलन भन्दा पनि हामी कहाँ चाहिँ कुन कुन ब्लड ग्रुपको चाहिँ रगतहरू चाहिँ छ पाइन्छ।
खोइ के कारण पार्टीबाट जस्तो रहेछ नि। उसको पोस्टरमा त्यो बोगटीको बुहारीको
कतिपय चाहिँ नि ब्लड ग्रुप चाहिँ रियर हुन्छ जो चाहिँ पाउन गाह्रो पनि पर्छ।
घरमा बसेको त्यो प्रकाशले बिहे गरेको थियो नि एउटा, होइन?
त्यसले गर्दा हामीले रोस्टर बनाएका छौँ कि छैनौँ भनेर पनि मैले चाहिँ सोधेको थिएँ।
त्यसले गर्दा पनि एकताले छाप बहस भएको।
रोस्टर चाहिँ बनिसकेका छैन, रोस्टर बनाउनुपर्छ भन्नुभएको छ। अब जस्तै यहाँ यो जिल्लामा चाहिँ नेपाली सेनाको गण छ, जिल्ला प्रहरी कार्यालय र मातहतका इकाइहरू छन्, त्यस्तै सशस्त्र प्रहरीको गुल्म छ। यो यहाँ ठुलो सङ्ख्यामा चाहिँ जनशक्ति रहन्छ। त्यो भएका कारणले यो जनशक्तिलाई चाहिँ हामीले रोस्टरमा कायम गऱ्यौँ र नियमित चाहिँ यो रक्तदान भन्दा पनि त्यो रोस्टर चाहिँ कायम गऱ्यौँ र त्यो रियर ग्रुपका ब्लड समूहका मान्छेहरूको चाहिँ रोस्टर बनाएर यदि त्यस्तो परेको खण्डमा चाहिँ उहाँहरूबाट लिने गऱ्यौँ भने हाम्रो रगतको चाहिँ के अरे उचित रूपमा चाहिँ सदुपयोग गर्न सकिन्छ। जस्तै हामीले चाहिँ नि रियर ग्रुपको रगत लिएर त राख्यौँ तर त्यो प्रयोगमा ल्याउन सक्ने अवस्था आएन, हामीले उता खपत गर्ने पनि भएन भने त्यो खेर जान सक्छ। हामीले शरीरबाट चाहिँ लिन्छौँ तर त्यो प्रयोग भएन भने त्यसको चाहिँ मूल्य रहँदैन। त्यो भएका कारणले गर्दा यस्ता विषयहरूलाई चाहिँ आगामी दिनमा चाहिँ रोस्टर कायम गरेर चाहिँ नि उपयोग गर्न सकियो, उहाँहरूबाट लिन सकियो भने यसले चाहिँ नि जीवनदानमा चाहिँ महत्त्वपूर्ण योगदान।